म बालेन शाह तिम्रो लागि हिजो हामी आन्दोलन गर्दा तिम्रो लागि हरेक ठाउँमा भाषण गर्दा हामी उठेको थियौँ, एकचोटि बोल्दैौ न तिमीले, होइन? विद्रोहको नेतृत्व लिगन तिमीलाई प्रधानमन्त्री बनाउँला, हामीलाई केही चाहिएकै छैन, हामीलाई ज्यानै चाहिएको छैन, बाँकी के चाहियो हामीलाई? न नाम दाम केही चाहिएन हामीलाई, है। त्यही भएर म बालेन शाह प्लिज बिन्ती छ, हजुरले यो आन्दोलनलाई साथ दिनुहोस्, आइदिनुहोस्, स्ट्याटस लेखिदिनुहोस्। हजुरको एउटा स्ट्याटसले यो यिनीहरूलाई होइन केही गाह्रो पार्दैन, होइन? रवि लामिछाने तपाईँ पनि साँच्चीकै देशको लागि माया गर्ने हिजो भन्नुहुन्थ्यो नि त, काङ्ग्रेस एमाले माओवादी लखेट्नुपर्छ, प्रचण्ड शेरी ओली भन्नुहुन्थ्यो, तपाईँ पनि आउनुहोस्, यहाँ आउनुहोस्, लखेटौँ सँगै, एक दिन लाग्दैन लखेट्नको लागि। ज्ञानेन्द्र साई विदेशमा कति दिन बसेर केही हुँदैन, अमेरिका बसेर आउनुहोस् यहाँ, होइन? आउनुहोस्, हामी विद्रोहमा उठौँ, जनताहरू एक छन्, युवाहरू एक छन् भनेर भनौँ, होइन? दुर्गा प्रसाई दाई तपाईँ पनि आउनुहोस्, होइन? सुनेको थिएँ आउँदै हुनुहुन्छ भनेर, होइन? त्यति मात्र नभएर जो जो जाना हुनुहुन्छ यो स्वागत नेपालदेखि लिएर देशका सम्पूर्ण, होइन, पटिन्द्रदेखि भूपू सुरक्षाकर्मीदेखि लिएर महिला सङ्घदेखि लिएर किसान सङ्घदेखि लिएर मजदुर सङ्घदेखि लिएर सामाजिक सङ्घदेखि लिएर भूतपूर्व भन्न यो सुरक्षाकर्मीका श्रीमती सङ्घदेखि लिएर आज देशमा सबै पीडित छ, होइन? आज देशका सुरक्षाकर्मीको 22,000 तलबले हुन्छ, हुँदैन नि त। इमान्दार नेता, इमान्दार कर्मचारीहरू पीडित छन्, तपाईँ नै आउनुहोस्, जागिर छोडेर आउनुहोस्। भ्रष्टहरूलाई त्यहाँ पालन पोषण गरिन्छ, गरिँदैन। डाक्टरहरू तपाईँहरू यो देशमा साँच्चीकै बस्न चाहनुहुन्छ भने एकचोटि आउनुहोस्, इन्जिनियरहरू आउनुहोस्, वकिलहरू आउनुहोस्, होइन? सबैजना पत्रकारहरू पनि आउनुहोस्, एकचोटि देशका लागि भनौँ न पत्रकारिता गर्नुहोस्। यो देशमा सम्भावना अत्तम छ, चरम सम्भावना छ। यो देशमा यिनीहरूलाई लखेट्ने भने एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सकिन्छ। यो देशको जल, जङ्गल, जमिन, पानी, खानी सदुपयोग गरेर हरेक नेपालीलाई करोडपति एक वर्षभित्र बनाउन सक्ने औकात हाम्रो छ। सगरमाथाको देश हो, गौतम बुद्धको शिवको देश हो, होइन र? संसारमा एकचोटि टेकै पवित्र भइन्छ भन्ने देश हो। गरिब छैन, 365वटा त संसारमा कहीँ नपाइने जडीबुटी पाइन्छ, नेपालमा कहीँ नपाउने केही छैन। पैसा किन चाहिन्छ? यिनीहरूले नेपालमा युवा बेच्ने, होइन, खोला बेच्ने बाहेक केही गरेछ, होइन र? युवा बेचेर देश धनी हुन्छ, अनि युवा जति विदेश बेच्ने अनि उनीहरूकै पैसाले देश चलाउने। दिनमा 15वटा लास आइरहेछ नेपालमा, थाहा छ हजुरलाई? दिनमा कतिजना युवाहरू विदेश गइरहेछ, 15वटा लास आएर उनीहरूकै पैसामा भ्रष्टाचार गर्ने बाहेक यिनीहरूले केही गरेको छैन नि त। अहिले पनि कुलमान घिसिङले राम्रो गरेका हुन् नि त, होइन? ओभरअल हेर्नु पर्दाखेरि विद्युतमा जुन चोरी निकासी छलकपट जे जे थियो, विदेशीको इन्भर्टर बेच्न नेपालमा लोड सेडिङ गराइएको थियो, त्यसलाई रोकेको त कुलमानले हो नि। कुलमानले अहिले अरबौँ फाइदामा पुऱ्याएको छन् नि त, उसलाई निकाल्ने, होइन? उसका भरौटेहरूलाई उसको 22 अरब रुपियाँ भनेको ठुलो कुरा होइन, होइन र? 22 अरब भनेको नेपाली जनताको लागि ठुलो कुरा होइन, हाम्रो लागि ठुलो कुरा होइन, हाम्रो पैसा होइन त। 22 अरब रुपियाँ यसले मिना गरेर आफ्नो पार्टीले पैसा घुसकाएको होइन, होइन? नीतिगत भ्रष्टाचार होइन यो, संस्थागत भ्रष्टाचार होइन। तैँले चाहिँ कुलमानलाई भनेर या क्वेसनमा बिजुलीको पैसा नतिर भन्ने, अनि त्यो पैसा पछि आफूलाई चाहिँदाखेरि आफ्नो पार्टीलाई पैसा मागेको होइन, होइन? यो भ्रष्टाचार हो कि होइन? कि त युवासँग दुईवटा मात्र उपाय छ, कि त यो देश छोडेर भाग्नु पर्यो, कि त यिनीहरूलाई भगाएर आफू यो देशमा बस्नु पर्यो। हामी चाहिँ दोस्रो अप्सनमा गरेर यिनीहरूलाई भगाउने, यो देशमा युवा बस्ने भनेर चाहिँ हाम्रो चाहना। हामीले बङ्गलादेशबाट सिकेको होइन, 2062-63को आन्दोलन, 7 सालको आन्दोलन, त्योभन्दा पुरानो आन्दोलन, 46 सालको आन्दोलन हेर्नु, जब जब देशमा अन्याय बढ्छ, जब जब देशमा अति धेरै अत्याचार बढ्छ, जब जब देशमा केही गर्न नसक्ने अवस्था हुन्छ, त्यतिखेर देशमा विद्रोह भएको छ। त्यस्तै गरेर एउटा विद्रोह पहिला पनि भएको थियो। यो चाहिँ आजसम्म विद्रोह कोही राजा फाल्न भयो, कोही राजा राणा फाल्न भयो, अबको विद्रोह चाहिँ यो चोर नेताहरूलाई फालेर साँच्चीकै किसानका लागि, साँच्चीकै मजदुरका लागि, साँच्चीकै सहकारी पीडित, लघुवित्त पीडितका लागि यो देशमा एउटा गरिखाने वातावरण बनाउनका लागि र साँच्चै अहिले भर्खर हेर्नुहुन्छ नि, हरेक महिना 1 लाखको दरले युवाहरू विदेश जाँदाखेरि देशमा कति युवा बाँकी छन्? 1.5 करोड युवा बाहिर छन्, होइन, मान्छे बाहिर छन्, 1.5 करोड नेपालमा छन्, 3 करोड मध्ये त्यो मध्ये ल 50-60 लाख युवाहरू मात्र छन् अहिले। त्यो पनि हरेक महिना 8 लाखजना यो एयरपोर्टबाट र बाँकी रहेका 3-4 लाखजना इन्डियाको एयरपोर्ट र नाकाबाट बाहिर गइरहेछन्। महिनाको 1 लाखले गयो भने अबको 4 वर्षमा देश सकिएन, रित्तिएन, गाउँ रित्तो भइसक्यो, अहिले सहर रित्तिँदैछ, होइन? आज यो देशमा को चाहिँ बस्न लायक छ? एउटा नेता र नेताको वरिपरिका व्यापारी, वरिपरिका ठेकदार बाहेक यो देशमा कोही आनन्दले बाँचेको छ त? कोही बसेको छ त? होइन? एउटा हामी डाक्टर भइसकेपछि हामीले आनन्दले काम गर्न पाउने हो कि होइन? उहाँ इन्जिनियरहरू छन्, उहाँ वकिलहरू छन्, विभिन्न मान्छेहरू हामीलाई रहरले आएको होइन नि त यहाँ, होइन र? सबैजना अति बढी भइसक्यो, अति बढी भइसक्यो। एउटा सहनुको पनि सीमा हुन्छ नि त। नेपाली युवाले, नेपाली जनताले सहेको हो, अहिलेसम्म सहेर बसेको हो, होइन र? अनि 50 सालदेखि अहिलेसम्म भनौँ न 46 सालदेखि या त्योभन्दा अगाडिदेखि नै जनताहरू कहिले हाँस्न पाएछन्?
कहिले बाँच्न पाएछन्? आज हाम्रो गाउँमा गएर किसानहरूले आनन्द उनीहरूको बजार व्यवस्थापन पाएछन् होइन? सरकारले गर्नुपर्ने काम होइन। भिउटाहरू चाहिएछ कि हरेक गाउँमा सङ्कलन केन्द्र बनाएर बजार ग्यारेन्टी चाहिएछ। इन्डिया डाउन तरकारी फलफुलले बजार पाउँदा जति पनि विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ, तपाईँहरू यो नेभी सङ्घ अन्डा सबै बढी भइसक्यो है। तपाईँको हजुरबाको पुस्तालाई यिनीहरूले खाइदिए, तपाईँको बाउको सपनाहरू खाइदिए, अहिले तपाईँको सपना खाइदिए, अब तपाईँको सन्तानको पनि सपना खान खोज्दैछन्। हामी जन्मेदेखि ओली सेरे प्रचण्डे माकुने बाहेक केही सुनेकै छैन यिनीहरूको नाम बाहेक होइन। यति तपाईँहरू साँच्चीकै यो देशको लागि सोच्नुहुन्छ, तपाईँको त भविष्य बर्बाद पारे पारे, हाम्रो पुस्तालाई त डुबाए डुबाए, हाम्रा साथी कोही छैन। तर तपाईँका भविष्यका पुस्ताको चाहिँ यो देशमा कोही बसोस्, कोही अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने एउटा अन्तिम मौका छ। हामीभन्दा पछाडिको पुस्तालाई त स्कुल भन्ने थाहा पनि छैन, यो देश भन्ने थाहा पनि छैन, गाउँ भन्ने थाहा पनि छैन, कृषि भन्ने थाहा पनि छैन। त्यही भएर उनी अबभन्दा पछाडिको पुस्तालाई त कुन देश जाने भन्ने मात्रै कुराहरू, त्यो मात्रै चिन्ता छ। त्यही भएर यो देश देशै नरहला भन्ने अवस्था भइसक्यो होइन। यो अवस्थामा हुँदा त्यही भएर जति पनि डक्टर हुनुहुन्छ, पार्टीका डक्टर छोडिदिनुहोस्, प्रेस युनियन, प्रेस चौतारी, प्रेस के के सबै पत्रकारहरू राजनीतिक यो पार्टीको यो जन काङ्ग्रेस एमाले माओवादी छोडिदिनुहोस्, यिनीहरूको भनौँ न त यिनीहरूको फलो गर्न छोडिदिनुहोस्। वकिल हुनुहुन्छ तपाईँ नि राजनीतिक विभाजन छोडिदिनुहोस् होइन, इन्जिनियर हुनुहुन्छ तपाईँ पनि छोडिदिनुहोस्। किसान मजदुर, आज किसान सङ्घ कहाँ छन् त है, मजदुर सङ्घ कहाँ छन्? आज भनौँ न त दलित सङ्घदेखि लिएर आदिवासी सङ्घदेखि लिएर मगर सङ्घदेखि हरेकतिर यिनीहरूले लडाएको छैन। एउटा काङ्ग्रेसको, एउटा एमालेको, एउटा माओवादीको। जबसम्म हामी यो छोडेर नेपाली हुँदैनौँ, जबसम्म हामी देशको झन्डा बोकेर उठ्दैनौँ, जबसम्म हामी देश एउटै हो हामीले बनाउने भन्ने भावना हुँदैन, तबसम्म यो देश बन्दैन। हो त्यही भएर हामी अन्तिम अन्तिम अवस्थामा छौँ। अबको 4-5 3-4 वर्षमा त पोहोर सालको यतिखेर अहिलेभन्दा 10 लाख युवा बढी थिए, 12 लाख युवा बढी थिए होइन, अहिले 12 लाख युवा कम छन्। अबको अर्को वर्षमा 20-25 लाख युवा बाँकी होलान् यो देशमा, त्यो पनि सकिन्छन्। अनि यो देशका होटेलमा कसले खाइदिने, उद्योगको उत्पादनहरू कसले गरिदिने होइन र? जतिले पनि जागिर गरिरहेछन् नि अहिले नेपालमा, विदेश जानलाई ब्याक अफ the माइन्डमा राखेर जागिर गरेछन्, हो कि होइन? होइन र? महावीर पुनको विज्ञान आन्दोलन हुनुपर्छ नेपालमा, नुनदेखि सुनसम्म, आलुदेखि रकेटसम्म बनाउनु पर्छ नि त। कसले यहाँ को सुत्यो माइतीघरमा है? डक्टरको लागि नेपालको स्वास्थ्य फ्री हुनुपर्छ, शिक्षा फ्री हुनुपर्छ होइन, र स्वास्थ्य कर्मीहरूलाई उचित तलब दिनुपर्छ नि त। यहाँ 5000 डक्टर ल्याएर कसले आन्दोलन गर्यो, कसले आवाज उठायो होइन र? हुम्लामा बाढी पहिरो जाँदा को गएको थियो? दार्चुलामा त्यहाँको गरिब बिरामीहरू हेर्न को गएको थियो? नेपालको कुन पालिका पुगेका छौँ हामी? अहिले भर्खरै गरिब दुखी जनताको लागि पशुपतिमा हेर्नुहोस् आज कतिजना बिरामीहरू उपचार पाएछन् 6 महिनादेखि। नेपालको हरेक जिल्ला पुगेर स्वास्थ्य सेवाहरू कसले दिएको छ? देशको हरेक गाउँ गाउँमा पुगेर अहिले 7वटै प्रदेशमा किसानको उत्पादन किनिदिन्छु भनेर ग्यारेन्टी कसले गरेको छ? अहिले 7वटै प्रदेशहरूमा भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भन्दै कसले हिँडेको छ होइन? अहिलेसम्म यो गरिब किसानहरूको उत्पादन किनिदिनु पर्यो, नाकाबाट इन्डिया तरकारी फलफुल बन्द गर्नु पर्यो, नेपालको आफ्नै उत्पादनहरूलाई प्रवर्धन गर्नु पर्यो भनेर को बसेको छ? नेपालको 77वटै जिल्ला पुगेर जडीबुटीहरूको अनुसन्धान को गरेको छ? नेपालको 165वटा फलाम खानी, 147वटा तामा खानी, 47वटा सुन खानी, फलाम खानी, हिरा खानी कसले हेरेको छ? हेर्नु भएको छ अहिलेसम्म हजुरले होइन? यो कसका लागि गरेको होइन र? यो कसका लागि बोलेको हामीले? आज लड्ने होइन, हामी 2 दिन भयो, 3 दिनमा आज हामी आन्दोलनमा छौँ। यो शनिबार देशैभरिबाट सबैजनालाई, तपाईँ यो साँच्चीकै नेपाललाई माया गर्नुहुन्छ, नेपाललाई बनाउन सकिन्छ भन्ने भावना छ, यो देश मेरो बनाउने मैले हो भन्ने भावना छ भने आउनुहोस्। हरेक दिन 3 बजे हामी माइतीघरमा भेला भएर आन्दोलन आह्वान गरिरहेका छौँ र देशैभरिबाट जहाँ हुनुहुन्छ त्यही आन्दोलन गरिदिनुहोस्। यो शनिबार हाम्रो देशैभरिबाट साथीहरू आउनुहुन्छ। आजकै दिनमा झापाबाट आउनु भएको छ, रौतहटबाट आउनु भएको छ, हजुर उहाँ सल्यानबाट आउनु भएको छ, साथीहरू देशैभरिबाट आउनु भएको छ। भर्खरै जोड्दैछौँ, भर्खरै उठ्दैछौँ। यो देश नबन्नुको मुख्य कारण भनेकै यहाँ कोही काङ्ग्रेस छौँ, कोही माओवादी, कोही एमाले, कोही घन्टी, कोही हलो, कोही के कोही के, तर यो नेपाली छैनौँ, देशको झन्डा बोक्ने छैनौँ, यो देशलाई माया गर्ने छैनौँ। अन्तिममा हामीले चाहिँ यिनीहरूलाई यति लखेट्न सकेनौँ। हाम्रो यो नेताहरू होइन, ठुला बडा कर्मचारी जसले घुस खाइरहेछ, ठुला बडा वकिलहरू जसले विदेशबाट पैसा खाएर नेपालीहरूलाई अन्याय गरिरहेछ, यिनीहरूलाई लखेट्न सकेनौँ भने हामीभन्दा पछाडि यो वर्ष हामी जति युवाहरू बाँकी हुन्छौँ नि, अर्को वर्ष योभन्दा 12 लाख कम हुन्छन्, त्योभन्दा अर्को वर्ष झन् 12 लाख कम हुन्छन्। त्यसपछि नेपालमा हामीले विद्रोह गर्न लायक पनि हुँदैनौँ।
ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्युत प्राधिकरणको 20 अर्ब रकम असुल गर, असुल गर, असुल गर। विद्युत प्राधिकरणको बक्यौता 20 अर्ब रकम असुल गर,